र खास गरिकन बीपी कोइरालाको पनि पुस्तकमा मूलत 2033 सालमा जतिखेर बीपी स्वदेश फिर्ता हुनुभयो त्यसको वरिपरि छ, किनकि लेखकको सबभन्दा बढी अनुभव पनि त्यसको वरिपरि भएको हुनाले गर्दा त्यसको वरिपरि नै छ। 33 सालको स्वदेश फिर्तीलाई हामीले राष्ट्रिय मेलमिलाप भनेर त्यसरी नै अहिलेसम्म बुझ्ने गरेका छौँ, त्यसरी नै सेलिब्रेट गर्ने गरेका छौँ। यो बीपी कोइरालाले त्यो निर्णय किन गर्नुभयो भन्ने बारेमा हामी थुप्रै थुप्रै यसका बारेमा चर्चाहरू भएको पाउँछौँ। लेखकले पनि यसका बारेमा तिनै कुराहरूको चर्चा गर्नुभएको छ आफ्नो तरिकाबाट, आफ्नो अनुभवका आधारमा। बीपी हाम्रो समयभन्दा अगाडि हेर्न सक्ने त्यो बेलाको कदाचित एक प्रकारले भन्यो भने कुनै निर्विकल्प, कोहीसँग तुलना गर्न नमिल्ने नेता हुनुहुन्थ्यो, चिन्तक हुनुहुन्थ्यो, उहाँले प्रयोग गर्नुभएको शब्द। त्यसैले बीपीको कतिपय कुराहरूलाई त्यही उचाइबाट हेर्नुपर्छ। तर सँगसँगै त्यही बेलामा बीपी एउटा फेरि नेपालको प्रमुख राजनीतिक दलको त्यो पार्टीको नेता पनि हुनुहुन्थ्यो, पार्टीको प्रमुख पनि हुनुहुन्थ्यो। बीपीसँग आफैसँग विशाल सङ्गठन थियो। सङ्गठन भनेपछि व्यक्ति हुन्छ, सम्बन्ध हुन्छ, त्यसका आफ्ना सीमाहरू हुन्छन्, बाध्यताहरू हुन्छन्, त्योसँग जोडेर आएको लिगेसी हुन्छ, थुप्रै कुराहरू हुन्छ। त्यसैले बीपीलाई यदि यो दुइटै कुराबाट सँगसँगै राखेर हेरिएन भने बीपीलाई पढिन्छ तर बुझिन्न र बीपीमाथि जस्टिस पनि हुँदैन। हामीहरूले 2033 सालको विषयलाई बुझ्ने विषयको सन्दर्भमा भने अलिकति यो दुइटै कोणबाट हेर्दाखेरि बल्ल न्याय हुन्छ भन्ने लाग्छ। यो सन्दर्भमा धर्म गौतमले पुस्तकको पहिलो जुन उहाँको यो स्वदेश फिर्ती भन्ने छ त्यसलाई बुझ्नको लागि लास्ट च्याप्टर पनि पढ्नुपर्छ। फेरि बीपीसँग भएको इन्टरेक्सन्सहरू, बीपीले का त्यो बेलाका बीपीका निर्णय गर्ने बेलाको परिवेशहरू, त्यो सबैले राख्दै गर्दाखेरि अघि नै सुजिताजीले जुन चर्चा गर्नुभयो कि बीपीको भ्यालुसँग जोडिएको कुरा छ। पछिल्लो समयमा हामीहरूले नेपाली कङ्ग्रेसको हामी हुर्काउँदै गर्दाखेरि के हो, दिदीले जुन प्रसङ्ग उठाउनु भयो किन त्यो आएन त भन्दै गर्दाखेरि चाहिँ बडो सजिलो भएको थियो। जसलाई जतिखेर मन लाग्छ त्यतिखेर चाहिँ बीपी कोइरालाको होल लाइफ होइन, भ्यालुज होइन, बीपी कोइरालाको कुन समयको कुन प्रसङ्गमा बीपीको बीपी त लामो लाइफ छ, त्यो पोलिटिकल लाइफमा आफै इभल्भ हुनुभएको छ। यसका कोर कुरा त बीपीको लागि डेमोक्रेसीको कुरा, सोसियल जस्टिसको कुरा, यो त कहिले फेरिएन नि त। तर डेमोक्रेसीको लागि बीपीले कुनै बेला हतियार उठाउनु भयो, कुनै बेला निर्वाचनमा जानुभयो, कुनै बेला नेपाल आउनुभयो। कतिपय कुरा ट्याक्टिकल थिए, कतिपय कुरा भ्यालुसँग जोडिएका थिए। इकोनोमीको कुरामा पनि त्यही हो। म अहिले पनि सम्झन्छु काङ्ग्रेसको एउटा डकुमेन्टमा विवाद गरेको कुरा कि कुनै बेला बीपी कोइरालाले एकदमै प्रोडक्सन यति धेरै चाहिन्छ भन्ने कुराको बारेमा पनि राम्रो आर्गुमेन्ट गर्नुभएको छ। एक चम्चा दुधको उदाहरण त्यहीसँग जोडिएर आउँछ। हाम्रो पछिल्लो समयको हाम्रो परम्परा कति सन्दर्भमा के रह्यो भने आफूलाई जहाँनिर चाहिन्छ बीपी कोइरालालाई त्यहाँनिर प्रयोग गर्ने। म अहिले पनि हेरिरहेको छु, सुनिरहेको छु ठाउँ ठाउँमा भइरहेका छलफलहरूमा बीपी कोइरालाको राष्ट्रिय मेलमिलापको सन्दर्भ अहिले एकदम व्यापक आइरहेको छ। नेताहरूले फेरि यो रातारात बीपीलाई सम्झाउनु भएको छ। रातारात बीपीलाई सम्झाउँदा it's to transactional. यहाँभित्रको अहिले के गर्नु परेको छ, कोसँग मिलाउनु परेको छ, कोसँग कानेखुसी गर्नु परेको छ, त्यसको लागि फेरि हिम्मत छैन, फेरि आफै आएर भन्ने, फेरि म यसो गर्छु भन्ने हिम्मत छैन। त्यो हिम्मत नभएपछि के हुन्छ भने कसलाई सम्झने भन्दा बीपीलाई सम्झने, बीपी त आउनुहुन्न, अब आएर बुझाउनु त आउनुहुन्न। त्यसरी यो बेलामा को आइदिनुपर्छ अगाडि पनि धर्म गौतमहरू आइदिनुपर्छ। तिमीहरूले भनेको जस्तो बीपी होइन है, बीपी हामीले पनि बुझाएको छौँ। नेपालको राजनीतिक दल सबैभन्दा बढी असफल मानिसहरू उत्पादन गर्ने कारखाना हो र साँच्चीकै त्यस्तो भएको छ। अहिले पोलिटिकल पार्टीभित्र भेटेको मान्छे भेट्यो भने सबै निराश, भइरहेको मान्छे हटाइदेला भनेर निराश, हटेको मान्छे फेरि बन्नु नपाउला भनेर निराश, पाँच पटक भएको मान्छे छैटौँ पटक बन्नुला कि नबन्नुला भनेर निराश। काङ्ग्रेसमा हेर्नुहोस् त्यस्तै छ, एमा हेर्नुहोस् सबैजना को खुसी हो। पाँच पटक प्रधानमन्त्री भएको मान्छे पनि दिगदार छ, छैटौँ पटक किन बन्न पाइनँ भन्ने छ, अस्ति यस्तो भएको बन्न पाइन्थ्यो भन्ने छ। सबैजना प्रत्येकलाई हेर्नु, सबैजना मान्छे हेऱ्यो जो पनि छ। किन सफलताको मानकै केलाई बनाइदिएको छ भने कसले कति हामी चाहिँ सत्तामा वा शक्तिमा त्यहाँभित्र गयौँ भन्ने कुरा बनाइएको छ। यो परिभाषा नबदलिकन यसले समस्या लिएर आउँछ।